तेजेन्द्रजी हो?
हजुर, हो।
म जयकिशन बस्नेत बोलेको।
ए हजुर दाइ, नमस्ते।
यो त्यो भेलु बाजेको त्यो एउटा त्यो खै के के खबर आयो, के साँचो हो है?
यो खबर साँचो नै हो दाइ, साँचो नै हो। भर्खरै 10-15 मिनट अगाडि चाहिँ उहाँ बित्नुभयो।
अलिक कुरा गर।
ए त्यो के भएर रहेछ?
त्यो भएको त अलिकति सामान्य बिरामी हुनुहुन्थ्यो हिजो त, कि सास फेर्न चाहिँ गाह्रो भइरहेको थियो उहाँलाई।
उहाँले त्यो अहिले के अरे रक्सी छोड्नु भएको थियो कि खाइरहनु भएको थियो?
रक्सी त खाइरहनु भएको थियो, छोड्नु भएको थिएन।
त्यो एउटा त्यो कता हो त्यो टिकटकमा एकजना को केटीको आइडीबाट उहाँ लाइभ आइरहनु हुन्थ्यो नि।
आइरहनुहुन्थ्यो, लाइफमा टिकटक लाइफमा आइरहनुहुन्थ्यो।
तिम्रो माइक जोड
अनि त्यस पछाडि उहाँ घर जानु भएको रहेछ, घरमा गइसके पछाडि 2-3 दिन बिरामी पर्नु भएछ।
ए अनि त्यो लाइभ बस्दाखेरि के रक्सी खुवाएर लाइभ राख्थ्यो अरे हो मैले सुनेको। हाम्रो रक्सी खुवाएर लाइभमा राखिन्थ्यो अरे भन्ने हल्ला आइरहेछ हो त?
त्यही त, त्यो त मैले पनि देखेन होइन, अब सुन्नमा चाहिँ मैले पनि त्यही सुनिरहेको छु दाइ।
ए उहाँको त्यो मृत्यु भएको चाहिँ साँचो है यो कुरो?
त्यो चाहिँ साँचो हो। मैले भर्खर फोन गरेर सोधेँ, म पनि बुटवल जाँदैछु, मेरो बहिनी बिरामी भएर यहाँ रेफर गरेको छ त्यही अस्पतालले नै।
ए अहिले भेलु बाजे कता प्युठानमै हो?
उहाँ प्युठानको जिल्ला अस्पतालमा हुनुहुन्छ। दिनभरि सँगै थियौँ, मैले भर्ना गरेर दुईवटा ग्लुकोज पानी चढ्दासम्म म उहीँ थिएँ।
ए अहिले तपाईँ उहाँसँगै हुनुहुन्थ्यो भेलु बाजेसँग?
छैन, म अहिले चाहिँ छैन, अघि त भर्ना गरेर अनि उहाँको ज्वाइँले राखिदिएर पैसा
ए।
के कारणले?
उपचार गर्नलाई पैसा यताउति गराएर छोडिदिएर म चाहिँ बुटवल निस्केको छु।
ए त्यो डक्टरले कारण के भनेर खुलाएन है?
त्यो खुल म अहिले केही बुझ्नै पाएको छैन कि दाइ, म गाडीमा छु। त्यो चाहिँ भोलिसम्म खुल्ला अथवा म अहिले गाडीबाट झरेँ भने बल्ल फोन गरेर सोध्छु। तर मृत्यु भएको चाहिँ सत्य हो। मैले आधिकारिक फोन गरेँ उहाँको ज्वाइँलाई। बाँकी कुरा के कारण यताउति सबै केही बुझ्न पाएको छैन। म बस गाडीमा छु, पछि म बुझ्छु।
ए ओके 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 तेजेन्द्रजी, म तपाईँलाई भोलि कल गर्छु।
ए हुन्छ दाइ, हुन्छ दाइ।
हवस्, thank you.
नमस्कार। भर्खरै एउटा दुःखद खबर आएको छ। हामी सबैले रुचाएको व्यक्तित्व भेलु बाजेको भर्खरै दुःखद निधन भयो भन्ने खबर आइसकेपछि हामीसँग नायक जयकिशन बस्नेत पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, सबलाई नमस्ते।
हजुर,
ओइ ओइ रन्डा त, ए रन्डा त, रन्डाले कहाँबाट बोलेर सही बोलेर कुरो गर्छ, विषय भनेर कुरो गर्छ यहाँ।
भर्खरै तपाईँले पनि कल गरेर बुझ्नुभयो कि भेलु बाजेको दुःखद निधन भएको साँच्चै हो भनेर। यो खबर सुन्दा कस्तो लाग्यो?
एकदमै दुःख लाग्यो। सबैभन्दा पहिला चाहिँ मैले फेसबुकहरूमा धेरैको पोस्ट देखेँ होइन। सबैभन्दा पहिला मैले हाम्रो ईशा गुरुङजी हुनुहुन्छ नि, उहाँको पोस्टमा देखाएको थिएँ होइन। त्यसपछि म अलि आत्तिएर मैले धेरैलाई फोन गरेँ होइन, प्रायःको फोन लागेन। अनि त्यसपछि हाम्रो भेलु बाजेलाई एकदम नजिकबाट चिन्ने र उहीँ प्युठानकै हाम्रो तेजेन्द्रजीलाई मैले कल गरेँ होइन। भेलु बाजेलाई उहाँले एकदम नजिकबाट चिन्नुहुन्छ, उहाँलाई कल गरेर कन्फर्म गर्दा चाहिँ साँच्ची नै होइन भेलु बाजे चाहिँ हामीलाई छोडेर गइसक्नु भएको रहेछ। र यी दिउँसो हाम्रो तेजेन्द्रजीले नै उहाँ हाम्रो भेलु बाजेलाई हस्पिटल भर्ना गर्नुभएको रहेछ। हाम्रो तेजेन्द्रजी चाहिँ बुटवल आउँदै हुनुहुँदो रहेछ होइन। उहाँ गाडीमा भएर अलिकति लामो कुराकानी चाहिँ हुन पाएन, तर भेलु बाजेको मृत्यु भएको कुरा चाहिँ साँचो नै रहेछ होइन। एकदमै दुःखद घटना, किनभने होइन भेलु बाजे भनेको होइन आफूले कति ठाउँमा गाली खाइ खाइ खाइको पनि होइन अरूलाई मनोरञ्जन दिने मान्छे भन्छु कि म उहाँलाई। किनभने होइन मान्छेहरू पनि त्यस्तै फेरि उहाँलाई होइन अब रक्सी खान दिने, मुख छाड भनिदिने होइन, कोही टिकटक बनाउने, कोही रिल बनाउने, कोही सामाजिक सञ्जालमा इन्टरभ्यू लिने होइन। अब तर उहाँ अब बिचरा के गर्छ, अब एउटा गाउँको मान्छे होइन।
हजुर, पछिल्लो समयमा त उहाँलाई खाना पकाएर दिने मान्छे पनि भएन भन्दैछ उहाँको श्रीमती।
सो उहाँको श्रीमतीको पनि केही समय अगाडि उहाँको पनि मृत्यु भएको थियो होइन। एकदम अब बुढेसकालमा अब होइन बुढेसकालमा श्रीमती बितेपछि होइन उहाँ एक्लो त एक्लै हुनुहुन्थ्यो होइन। तर एकदम उहाँको मृत्यु हुनुको कारण चाहिँ मैले बुझेअनुसार होइन रक्सी नै हो, मेन कुरा रक्सी नै हो होइन।
त्यो रक्सी चाहिँ टन्नै खाने भेलु बाजे।
रक्सी खाने मैले तेजेन्द्रजीलाई पनि सोधेँ होइन, भेलु बाजेसँग नि मेरो कुरा भइरहन्थ्यो, उहाँले बेला बेलामा मलाई फोन गरिरहनुहुन्थ्यो होइन।
हजुर।
भेलु बाजेले पहिला पहिला उहाँ टिकटकमा उहाँको आइडी हुँदाखेरि होइन टिकटकबाट मसँग पनि लाइभमा कयौँचोटि जोडिनुहुन्थ्यो होइन। र
तपाईँले कल गरेर पनि बुझ्नु भएको छ के छ खबर यताउति भनेर।
किनभने सामाजिक सञ्जालमा एकदम झुटो खबरहरू पनि कहिलेकाहीँ आउँछ नि त, त्यही भएर हो कि होइन भनेर मैले तेजेन्द्रजीलाई गर्दाखेरि साँच्चीकै मृत्यु भएर चाहिँ
हो, तपाईँको कन्ट्याक्ट पनि भइरहेको थियो क्या पहिले उहाँ डेथ नहुँदा अगाडि पनि?
हुन्थ्यो। मेरो अस्ति केही दिन अगाडिसम्म पनि मेरो कन्ट्याक्ट भइरहेको थियो।
हो।
के अरे उहाँ खै कुन चाहिँ एउटा केटीको आइडीबाट लाइभ आउँछ, तपाईँ किन लाइभ नआयो भनेर मलाई भन्नुभएको थियो।
ए तपाईँले पनि भन्नुभएको थियो त्यसो?
मलाई भन्नुभएको थियो, खै कसको नम्बर हो मलाई थाहा छैन होइन, मलाई।
हेलो।